साना किसान कृषि सहकारी संस्था लेटाङको इतिहासलाई फर्केर हेर्दा लेटाङको सहकारीको इतिहासभन्दा अघि पुगिन्छ। साना किसान कृषि सहकारी लेटाङका अन्य सहकारीभन्दा फरक पृष्ठभूमिमा स्थापना गरिएको सहकारी हो।
आजभन्दा करिब 40 वर्षअघि कृषि विकास बैंक मार्फत लेटाङमा सञ्चालित आयोजनाले पछि
साना किसान कृषि सहकारीको रूप लिएको हो।
2032 सालमा यो चाहिँ नेपाल सरकारले गरिब किसानको, गरिब सदस्यहरूको मनमा ऋण र बचतको कार्यक्रम गर्ने उद्देश्यका साथ 2032 सालमा एउटा चाहिँ बैंक, सानो कृषि विकास बैंक मार्फत साना किसान विकास आयोजना कार्यक्रम सुरु गर्यो। त्यो कार्यक्रम चाहिँ 2039 सालमा लेटाङका तत्कालीन प्रधान पञ्च निर्विक्रम किराँतीको पहलमा लेटाङमा सुरुवात भयो। त्यस बेला वास्तवमा लेटाङका यावत समस्याको बिचमा चाहिँ उनले काम गरेको छ। जस्तो सिँचाइ चाहिँ उपलब्ध गराउने, त्यस पछाडि बोट बिरुवाहरू लगाउने, तरकारी खेती गर्न सिकाउने, पशुपालन गर्न सिकाउने, यी सबै काम गरेर चाहिँ खानेपानीको समस्यालाई कसरी समाधान गर्ने भन्ने खालका समस्याहरूको काम गर्दै अगाडि बढ्यो र अनि त्यो आयोजनालाई एउटा टुङ्ग्याउनु पर्ने सरकारको नीतिअनुसार 2050 सालमा एउटा चाहिँ स्थानीय ठाउँमा जिम्मा लगाउनको लागि तदर्थ समिति गठन गरेर सहकारीमा दर्ता गरेर 2052 सालमा यो संस्था चाहिँ सहकारीमा दर्ता भएको हो। यो अरू सहकारीभन्दा धेरै फरक संस्था छ। यसले वास्तवमा लेटाङमा सबैको सहकारीका अवधारणाहरू त्योभन्दा अगाडि नै सिकाइसकेको थियो। बचत गर्ने, बचत दिएर ऋण लगानी गर्ने, समूह गठन गर्ने, बचत परिचालन गर्ने, यी सबै काम चाहिँ त्योभन्दा अगाडि सकेको थियो।
विक्रमसम्म 2039 सालमा देशमा पञ्चायती शासन व्यवस्था थियो। सोही बेला कृषि विकास बैंक मार्फत लेटाङमा साना किसान विकास आयोजना सुरु भयो। त्यस बेलाका प्रधानपञ्च निर्विक्रम किराँती लगायतको सक्रियतामा साना किसान विकास आयोजना लेटाङमा भित्र्याइएको थियो। लेटाङसहित देशका विभिन्न ठाउँमा सञ्चालित यो आयोजनाको मुख्य उद्देश्य कृषकहरूलाई सहयोग गर्दै कृषि क्षेत्रको विकास गर्नु थियो।
म जब प्रधान पञ्च भएँ त्यति बेला नै मैले पहिलो सुने के सुने भने सानो किसान विकास आयोजनाको कार्यक्रम मोरङमा पनि लागू भयो भनेर भन्ने सुने मैले। जब सुनेपछि मलाई निन्द्रै लागेन भने सानो किसान विकास आयोजनाले निश्चित पनि सानो किसानहरूको हित गर्छ भन्ने दृष्टिकोणले मैले तपाईँको अनि यो सानो किसान विकास आयोजना लागू गर्नको लागि अनि मैले तपाईँको चाहिँ प्रयत्न जारी राखेँ। फलस्वरूप चाहिँ अब तपाईँको सुरुवातमा लागू गर्नुपर्ने अवस्था भएको थियो सरकारलाई पनि, अनि लेटाङलाई फ्याट्टै लागू भयो। लेटाङमा पहिलो नम्बर मैले विकास आयोजनाको क्रममा यो सानो किसान विकास आयोजना स्थापित गराइयो। मुख्य कुरो कुलो अनि चाहिँ तपाईँको चाहिँ के अरे अब कृषि व्यवसायमा तपाईँको तरकारी खेतीहरू र नयाँ नयाँ खेती प्रणालीहरू।
गाउँ गाउँमा गएर किसानहरूको समूह बनाउने, बचत गराउने, विभिन्न कृषि सम्बन्धी तालिम दिने र कृषिमा लगानीका लागि ऋण सहयोग उपलब्ध गराउने साना किसानको उद्देश्य थियो। तर त्यति बेला मानिसहरूमा सामूहिक रूपमा बचत गर्नुपर्छ भन्ने चेतना खासै थिएन। ऋण लिएर कृषि तथा पशुपालन गर्ने चलन पनि थिएन, जसका कारण सुरुका दिनहरूमा मानिसहरूलाई समूह बनाएर बचत गर्ने बानी बसाल्नु निकै गाह्रो कुरा थियो। बचत गरौँ भन्दा पैसा खाइदेलान् भन्ने आशंका अनि ऋण लिनुभन्दा जग्गा जमिन हडपिदेलान् भनेर मानिसहरू डराउने गर्दथे। यस्तो अवस्थामा मानिसहरूलाई विश्वास दिलाएर बचत तथा ऋण कारोबारको अभ्यास गराउनु चान्चुने कुरा थिएन।
अलिअलि भएको पैसा पनि चाहिँ यसो दियो भने यो पैसा भोलि फर्केर आउँछ कि आउँदैन भनेर चाहिँ डर थियो मानिसहरूलाई। त्यो सुनिश्चितता गराउने कुराहरूमा यो पैसा केही भएछ भने हामी जवाफदेही हुन्छौँ भनेर त्यसको रिस्क हामीले आफै जवाफदेही भएर पनि त्यसरी बोलेर अनि बिस्तारै बिस्तारै सबैलाई चाहिँ त्यो बचत जम्मा गर्ने अभिप्राय चाहिँ सबैलाई चाहिँ भन्दै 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 हिँडेपछि धेरै मानिसहरूले बचत जम्मा गर्न थाल्नुभयो र लेटाङवासी सम्पूर्ण मानिसहरूलाई चाहिँ बचत गर्न सिकाउने भनेकै यो साना किसान सहकारी संस्था नै हो।
बिस्तारै मानिसहरूलाई सम्झाइ बुझाइ समूहमा आबद्ध गराएर बचत गर्ने अभ्यास गराउन थालियो। बिना धितो सामूहिक जवानीमा ऋण पाउने भएपछि किसानहरूले ऋण लिएर पशु चौपाए किन्न थाले।
साना किसानबाट निकै फाइदा हुने रहेछ भन्ने थाहा पाएपछि किसानहरू आफै समूहमा जोडिन थाले। लेटाङका गाउँ गाउँमा कृषकहरूको समूह गठन गरी बचत गर्ने तथा बिना धितो ऋण लगानी गर्न थालियो। त्यसबेला नगदे बाली, हलगोरु, गाई भैँसी र बाख्रा पाठा पाल्न खोज्ने कृषकहरूलाई सामूहिक जवानीमा बिना धितो ऋण लगानी गरिन्थ्यो।
अनि पहिले पहिले त्यो समूह बनाउनु पर्छ के के भन्दा पहिले पहिले मान्छे मान्दैन थियो नि, ए यो क्या हो समूह भनेको क्या हो भन्थ्यो, के भन्थ्यो। अनि एक दुईजनाले गर्दै गएपछि अनि ए हुँदो रहेछ क्या हो भन्दै अनि अलिअलि चालु हुँदै गएपछि अनि सबैले अलिअलि बुझ्दै गएपछि ए लु हुने रहेछ क्यार, राम्रै रहेछ क्यार भनेर अनि न भुरुरु आए। पहिले त कहाँ एक दुई चारवटा समूह गठन गर्नु गाह्रो थियो नि हौ। अलिअलि समूह गठनहरू हुँदै कारोबार बढ्दै गएपछि होइन, स्पष्टै भन्नुपर्दा मैले पनि त्यही साना किसानबाट समूहबाट सुरुवात गरेर त्यहाँबाट यहाँ आएर यसो घरसर बनाएर बसेर खेतीहरू मैले टन्नै ऋण लिएर चाहिँ अदुवा, खोर्सानी यस्तो सब्जीहरू टन्न खेती गरेर चाहिँ मेरो जीवनलाई चाहिँ यहाँ स्थापित गराएको हुँ मैले। त्यही हुनाले स्पष्टै भन्नुपर्छ नढाँटी भने मलाई गाउँलेले खोर्सानी दाहाल पनि भन्छन्। त्यो साना किसान यहाँ लेटाङमा प्रवेश गरिकन यसले चाहिँ के राम्रो गर्यो भने पहिलो नम्बरमा यो क्षेत्रमा सरसफाइ अन्तर्गत टोयलेटहरू कसैकोमा थिएन, त्यो चाहिँ टोयलेटहरू बनाउनु पर्छ भनेर प्यानहरू बनाएर रिङहरू बनाएर दियो। त्यसबाट सुरु भयो त्यो सरसफाइको उसमा। दोस्रो नम्बरमा अब यसो पशुपालन जस्तो बाख्राहरू गाईबस्तु पालन गर्नु व्यावसायिक रूपमा केही गर्नुपर्छ है भनेर अलिअलि झकझक्याएर त्यसमा पनि केही सुरुवात गरायो। अर्को यो तरकारी खेतीहरू जुन हो, यो सब्जी बाली यो तरकारी खेतीहरू राम्रोसँगले गर्नुपर्छ, त्यसले चाहिँ फाइदा दिन्छ भन्ने हिसाबले सुरुवात गरायो। र अब त्यसमध्ये त अब यो खोर्सानी अदुवा सारा कुराहरू पर्छन् नि, त्यो गर्यो। र त्यसो हुँदा त्यसका लागि अब छैन भने ऋण लगानी भनेर केही ऋण दिएर चाहिँ गर्ने किसानहरूलाई चाहिँ सहयोग पुर्याएको हो, त्यही नै हो।
साना किसान आयोजनाकै ऋण सहयोगमा स्थानीय धनसिंह पैनी, चिसाङ जनविकास पैनी र भुवा जनता पैनी निर्माण गरेर लेटाङ खेरुवाको उत्तरी क्षेत्रमा सिँचाइको प्रबन्ध मिलाइएको थियो। त्यसै बेला सोलरबाट बिजुली निकालेर पैनीको पानी लिफ्टिङ गरी सिँचाइका लागि उपलब्ध गराउने तथा स्थानीय कृषकहरूलाई व्यावसायिक तरकारी खेती गराउने काममा पनि साना किसानले योगदान पुर्यायो। तत्कालीन समयमा लेटाङको व्यावसायिक तरकारी खेती र लिफ्टिङ सिँचाइ प्रविधिको अवलोकन गर्न राजा वीरेन्द्र समेत लेटाङ आएको इतिहास छ।
कुलोले नभ्याउने ठाउँमा चाहिँ अनि तपाईँको चाहिँ के गरियो त भनेर भन्दाखेरि सोलर पम्प राखेर सोलर पम्पबाट तपाईँको चाहिँ पानी माथि फालेर त्यो पानीबाट चाहिँ सिँचाइ गर्ने भनेर धेरै ठुलो सोलर पम्प प्रोजेक्ट त्यहाँ राखियो। त्यसमा मैले त 7 कट्ठा जग्गा दिएँ त्यो पम्प राख्नलाई। त्यो सोलर पम्प जडान भयो, त्यो पनि चालु भएको अवस्था थियो। अनि किसानहरूले साँच्चै राम्रो तरकारी खेती गरे। तरकारी तपाईँको असाध्यै राम्रो उत्पादन पनि भयो, राम्रो खेती गर्यो, मकैको खेती पनि राम्रो गर्यो, सबै त्यो हेर्न लायक भयो, दर्शनीय भयो। अन्तमा त तपाईँको भयो के भनेर भन्दा राजा पनि सवारी हुने भयो हेर्न। सरकारहरूको सवारी भयो, सवारी भएर सबै दर्शन भयो, हेरियो, के अरे जाने दर्शन भन्नाले यहाँका मान्छेले पनि हेरे भनौँ न, राजा रानी हेरे, घुमाए, देखे र यतातिर तपाईँको किसानहरूले गर्ने खेती प्रणाली पनि हेरे र एउटा किसानले चाहिँ तपाईँको चाहिँ गरेको जुन खेती थियो त्यो खेती प्रणाली देखेर साह्रै खुसी हुनुभयो। अनि यो आफ्नै जग्गा हो तिम्रो भनेर सोधिने भयो। अनि अब त्यो त के बोल्न सकेन। अनि मैले भने उसको जग्गा होइन सरकार भनेर भनेपछि लु यो जग्गा चाहिँ किनिदिनु यो किसानलाई भनेर हुकुम भयो र त्यो मान्छेलाई किनिदियो त्यो जग्गा।
पछि विक्रमसम्म 2050 सालमा कृषि विकास बैंकले संस्थागत विकास कार्यक्रमका रूपमा सञ्चालन गर्न थाल्यो।
आयोजनालाई
स्थानीय समूहमा आबद्ध भएका कृषकहरूबाट तदर्थ समिति निर्माण गरियो, जसको अध्यक्ष सूर्यबहादुर निरौला हुनुभयो। तदर्थ समिति रहेको बेला कृषि विकास बैंकको प्रत्यक्ष निगरानीमा कार्यक्रमहरू सञ्चालन हुन्थे।
कृषि विकास ब्याङ्ककै मातहतमा आयोजनाको एउटा नामाकरण दिएर यसलाई चलाउन सुरुवात भयो। अनि उनीहरूलाई अब यो अप्ठ्यारो अब ऋण लगानी भएको छ, उनीहरूले मान्छे चिनेको छैन। अनि एउटा सहजीकरण गरेर हामी मलाई अध्यक्ष र एउटा नैनिकला दाहाललाई उपाध्यक्ष बनाएर ल तपाईँहरूले चाहिँ अलिकति यसलाई चाहिँ यो साना किसानको अवधारणा कृषि विकास ब्याङ्क अब हामी पटक पटक तपाईँहरूलाई नै भोलि गएर जिम्मा लाउन पर्नेछ, यो किसानको ऋणको लागि चाहिँ तपाईँहरूले अलिकति सहजीकरण गरिदिनु पर्यो भनेर उनीहरूले हामीहरूलाई बनाए। अब हामीहरूलाई बनाइसकेपछि केही त हामीले पनि गर्नु पर्यो होइन। अब कसको ऋण कति कति छ भनेर हामीले पनि अहिले एउटा खाका बनाएर हामीले केही गर्दै गयौँ। गर्दै गएपछि अनि पछि गएर यो आयोजना बाट हामीहरूलाई चाहिँ मुक्त गर्ने कुरामा उनीहरू पनि लागे। जब हामीले काम गरेको उनीहरूलाई अलिकति अनुभव भयो, अब यिनीहरूले पक्कै पनि चलाउन सक्छन् भन्ने कुरा भएपछि उनीहरूले जिम्मा लाउने कुरा भएर अनि त्यो 50 सालमा जिम्मा लगाएर 52 सालमा यसको कार्यविधि चाहिँ तयार गर्ने कुरामा हामी गयौँ।
कृषि विकास बैङ्कको एउटा आयोजनाका रूपमा आएको कार्यक्रमलाई
2052 सालमा साना किसान सहकारी संस्थाको रूपमा रूपान्तरण गरियो। सहकारी ऐन 2048 र सहकारी नियमावली 2049 आइसकेकाले सोही ऐन र नियमावली अनुसार 2052 साल असार 9 गते साना किसान सहकारी संस्था लेटाङ विधिवत रूपमा दर्ता गरियो। दर्ता हुँदासम्म कृषि विकास बैङ्क अन्तर्गत नै रहेको सहकारीलाई 2053 साल असार मसान्तमा मात्र सञ्चालक समितिलाई हस्तान्तरण गरी स्वायत्तता प्रदान गरिएको थियो। पछि 2068 सालमा नेपाल सरकारले सहकारीहरूलाई वर्गीकरण गर्ने नीति लिएपछि कृषि शब्द थपेर साना किसान कृषि सहकारी संस्था लिमिटेड नामाकरण गरी सञ्चालन गर्न थालिएको हो।
लेटाङको यो साना किसान कृषि सहकारी संस्था हाम्रो सुरुवाती अवस्थामा कृषि विकास ब्याङ्कले परियोजनाको रूपमा 2039 सालमा काम गरेको र त्यस पछाडि 2052मा हामीले यसलाई दर्ता गरेको, यो समुदायले दर्ता गरेको र त्यसपछि 2053मा चाहिँ परियोजनाको समयावधि सकिएको हुनाले समुदायमा हस्तान्तरण 2053देखि भएको र 2068 सालमा यो चाहिँ सहकारीहरूको वर्गीकरण गर्ने क्रममा साना किसान लेटाङ साना किसान मात्रै रहेको र यो वर्गीकरणको क्रममा यो किसानहरूको एउटा छुट्ट चाहिँ सहकारीको नाममा हामीले यसलाई लेटाङ साना किसान कृषि सहकारी संस्था भनेर चाहिँ यो समुदायले सञ्चालक समितिले यसलाई दर्ता गरी यो अगाडि बढिरहेको अवस्था रहेको छ।
कृषि विकास बैङ्कको स्वामित्व हस्तान्तरण भएर सञ्चालक समितिमा आएका बेला निकै चुनौतीपूर्ण अवस्था थियो। एकातिर द्वन्द्वको असामान्य राजनीतिक परिवेश थियो भने निकै ठूलो ऋण लगानी भाका नागेको अवस्थामा थियो। अझ धेरै परिमाणको ब्याज उठाउन बाँकी थियो। यस्तो कठिनपूर्ण अवस्थामा उक्त सामान र ब्याज उठाएर कृषि विकास बैङ्कलाई फिर्ता गर्नुपर्ने शर्त राखिएको थियो। सोही बेला विभिन्न परिस्थितिका कारण पुराना सदस्यहरूले संस्था छाड्दै जाने तथा लेटाङ क्षेत्रमै नयाँ बचत तथा ऋण सहकारीहरू खुल्ने क्रम पनि सुरु भएको थियो। देशमा पञ्चायती शासन व्यवस्था रहेका बेला प्रादुर्भाव भएको संस्थाले बहुदल हुँदै सङ्घीय गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दा निकै बाधा व्यवधान र उतार चढाव झेल्नु पर्यो। खास गरी तत्कालीन माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वका समयमा संस्थाले निकै क्षति बेहोर्नु पर्यो। सरकारसँग जोडिएका हरेक निकायहरू माओवादीको निशानामा परेका बेला साना किसान सहकारी पनि अछुतो रहेन। संस्थाका सञ्चालकहरूलाई विभिन्न धाकधम्की दिने काम सामान्य जस्तै थियो, जसका कारण भर्खरै औपचारिक रूपमा हस्तान्तरण भएर बामे सर्दै गरेको संस्थाले खुलेर गतिविधि गर्ने अवस्था थिएन।
द्वन्द्वकालले छोयो। द्वन्द्वकालले छोएपछि यस्तै कोठा, यो ढोका दुइटै थियो त्यहाँ, मेरो अफिस यसरी नै बसेको थिएँ। अनि यहाँ 11जना बन्दुकधारी आए। 11जना बन्दुकधारी आएर मलाई तँलाई लगेर त्यो सबको पनि छँदैछ, तँलाई त्यहाँ लगेर मार्ने, किसानलाई डुबाउने रहेछस् तँ भनेर चाहिँ मलाई धेरै तङ गरे। तङ गरेपछि यहाँ पेस्तोल दुवैपट्टि फलामको त्यो सानो हाते पेस्तोल यहाँ लगाएर गाडेको छ। म उभिएको छु, मेरो थुक सुको, मुख सुको, पसिना आयो, पसिना सुक्यो, 3 घन्टा त्यसो गर्दै गयो। उनीहरूलाई पनि मैले अब मर्ने हो त्यसो मर्ने हो भने यिनीहरूलाई किन बाँकी राख्ने भन्यो, भतुवा भन्यो, बासी भाते भन्यो, तिमीहरू जनताको हितको लागि आएका होइन, तिमीहरू चोर्न आएका, गरिबको घरमा जुत्तासँग गुसँग तिमीहरू टेकेर चाहिँ अर्काले पकाएको भात भन्ने नभन्ने अब 3 घन्टा के के भनियो भनियो अब थाहा छैन, थाहा छैन। अनि त्यहाँबाट छोड्दै भनौँ, अनि छोड्दै भनेपछि अनि हामी 7 दिनमा 15 दिनमा 7 दिनमा आउँछौँ भनौँ। 7 दिनमा तिमीहरू आउन भ्याउँदैनौ, सक्दैनौ, मेरो आफ्नो मोटरसाइकल आफ्नो तेल हालेको छु, संस्थाको एक पैसा हालेको काहीँ बिल भेट्यो भने म जे तिमीहरूले कारवाही गर्न हुन्छ तिमीहरूले गर भनेर त्यस्तै कुरा गर्दै गइयो। 7 दिन हो भने 15 दिनमा आउँछौँ भनेर भने। 15 दिनमा उर्मिला, मेघराज अनि हरिसर हुनुहुन्थ्यो, हरिसर बाहिर जानुभएको थियो। अनि आएर गए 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 गए, यही बाटो आएका थिए त्यही बाटो गए 11 जना बन्दुकधारी। ठ्याक्कै 15 दिन भयो। 15 दिनमा गुड्डु डुडु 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 आयो। त्यो लिस्नो चाहिँ हाम्रो जम्मा 21वटा अखेटाको लामो लिस्नो थियो, यस्तो लिस्नो माथि छ भने। त्यहाँबाट मेघराजले भन्यो, अध्यक्षजी तपाईँ भाग्नु न, अघि नै भाग्नु पर्थ्यो, तपाईँले 15 दिन मार्ने भए आज भनेर भन्यो। अनि उर्मिला घोटमा रुन थालिन्, अनि मेघराज त्यता रुन थाले।
त्यसै क्रममा द्वन्द्वरत माओवादीले संस्थाको कार्यालयमै आगजनी गरिदिए। आगजनीबाट कतिपय कागजपत्र जलेर नष्ट भए। भवनमा सामान्य क्षति पुग्यो, तर त्यसबेलाका सञ्चालकहरूको चलाखीका कारण महत्त्वपूर्ण कागजपत्र भने जल्न पाएनन्, जसका कारण संस्थालाई चलायमान बनाउन सहज भयो।
आगो लगाए, संस्थामा आगो लगाइदिए, थाना आगो लगाए, यहाँ आगो लगाए। अनि बेलुका आगो लगाउने बित्तिकै मैले थाहा पाएर म आउनु पऱ्यो भनेको सबै साथीहरूले तँलाई मार्छन् नजा भने। अनि यहाँ कागजपत्र चाहिँ त्योभन्दा डराउने भन्ने कुरा चाहिँ 15 दिनै अगाडि मैले थाहा पाएको थिएँ। यहाँको कागजात मेघरा यहीँ छन्, बोरा ल्याएर तमसुकदेखि लिएर हाम्रा ठुला लेजर फाइभहरू चाहिँ सबै बोरामा हालेर मैले लगेर तल एउटा आँपजोडा भन्ने डाँडो छ त्यहाँ लगेर गाडेको थिएँ। हेर्नुहोस्, त्यो त निकाल्न धेरै गाह्रो है। अब कसको ऋण कति छ, कति संस्थाको पैसा कति कहाँ के लगेर अनि त्यहाँ गाडेको थियो। संस्थामा केही डढ्न पाएन, यिनी काठपात अलिअलि डढे, त्यसलाई फेरि बनाएर गऱ्यौँ।
यसरी विभिन्न व्यवधानहरू झेल्दै साना किसानले कृषकहरूको हितमा कार्यक्रम सञ्चालन गर्ने क्रमलाई निरन्तरता दिँदै आयो। त्यसबेला धेरै कृषकहरूले पशु चौपाया खरिदका लागि साना किसानबाट ऋण लिएका थिए। द्वन्द्वरत अवस्थामै तत्कालीन माओवादीले साना किसानको ऋण मिना हुनुपर्ने आवाज उठाउने गर्दथ्यो। पछि माओवादी नेता बाबुराम भट्टराई अर्थमन्त्री भएका बेला 30,000 सम्मको ऋण र 1 लाखसम्मको ऋणको ब्याज मिना गरेपछि भने संस्थामा निकै सहज अवस्था आयो।
त्यो द्वन्द्वरत अवस्थामा संस्थालाई चल्न नदिने, साना किसान चाहिँ अब यो कृषि विकास ब्याङ्कको अथवा सरकारको ब्याङ्क सहकारी हो भन्ने बुझाइले पनि द्वन्द्वरत पक्षले सहकारीको ऋण नतिर्नका लागि चाहिँ बढी समुदायमा सदस्यहरूमा जाने कामले संस्था धराशायी भइरहेको थियो। त्यसपछि जब 62-63 को परिवर्तन आयो, त्यस पछाडि चाहिँ धेरै निष्क्रिय कर्जाहरूलाई चाहिँ तत्कालीन सरकारले केही सामारा ब्याज र केही 1 लाखसम्मको चाहिँ ब्याजहरू जुन ब्याङ्कबाट प्रदान भएको थियो त्यसलाई अनुदान दिने कार्यक्रम भएपछि धेरै पुराना कर्जाहरू असुली भए र संस्थाले एउटा गति लियो।
संस्थाले समूह बनाएर ऋण लगानी गर्ने मात्र नभई कृषकहरूको हितमा अन्य कार्यक्रम पनि सञ्चालन गर्न थाल्यो। पशु नस्ल सुधार कार्यक्रम, पशु बिमा कार्यक्रम, प्रौढ कक्षा सञ्चालन, बाल विकास केन्द्र सञ्चालन, शौचालय निर्माण, गोठ सुधार तथा मलखाली व्यवस्थापन कार्यक्रम, फलफुलका बिरुवा वितरण र गोबर ग्यास प्लान्ट निर्माण लगायतका कार्यक्रम सञ्चालन गरी सहकारीले कृषकहरूलाई सहयोग गर्दै आएको थियो।
यहाँ पहिलो कुरा त समूह गठन गर्ने प्रक्रियाहरू सुरु गर्यो परियोजनाले र त्यो समूह गठन गरिसकेपछि समूहले आवश्यक ऋण लिने, बचत जम्मा गर्ने अनि आँप, लिची, कटहरका बिरुवाहरू जस्तो लगेर लगाउने, बाख्रा पाठाहरूको व्यवसाय गर्ने क्रममा अगाडि बढाउने, भैँसी पालनहरू गर्ने, गाई भैँसीहरूको बिमा गर्नेदेखि लिएर अरू सुरक्षा कोष जस्ता कुराहरूलाई पनि व्यवस्थापन गरेर विकास निर्माणका प्रक्रियामा अगाडि बढाएको थियो र नयाँ बिउ बिजनहरूको खोजी गर्ने र काहीँ काहीँ चाहिँ अध्ययन भ्रमणको लागि जाने, खास गरिकन पशुहरूको नस्ल सुधारको कुरा अनि धुवाँरहित चुलोसँगै गोबर ग्यास प्लान्टको लाई प्रोत्साहन गर्ने र अनुदान दिने कुराहरू। अब खास गरिकन शिक्षाको सन्दर्भमा जुन समूहहरूमा निरक्षरता थियो ती निरक्षरता भएका आमाहरू जो प्रौढ हुनुहुन्थ्यो उहाँहरूलाई समूह अन्तर्गत समूहले प्रौढ शिक्षा सञ्चालन गर्ने, अनि साना बालबालिकाहरूको लागि बाल कक्षाहरू सञ्चालन गर्ने जस्ता कुराहरू सञ्चालनमा थिए।
लेटाङ क्षेत्रमा सुपारी खेतीको विकास गराउने काममा पनि साना किसानले भूमिका खेलेको छ। कृषकहरूलाई उन्नत जातको सुपारीका बिरुवा वितरण गरी व्यावसायिक रूपमा खेती गराउन थालेकै कारण लेटाङ यति बेला सुपारीको पकेट क्षेत्रको रूपमा परिचित छ।
साना किसान कृषि सहकारी संस्थाको then यो लेटाङका बासिन्दाहरूका लागि बचत ऋणका कुराहरू मात्रै छैनन्। यो ठाउँ भनेको चाहिँ पानी नभएको ठाउँ हो। यहाँ कुलो पैनी पनि थिएनन्। कुलो पैनी खनाउने, सिँचाइ गराउने, अनि यहाँ बागवानीका चाहिँ यी नरिवल सुपारीका बोट बिरुवाहरू एउटै पनि थिएनन्। यहाँका मानिसहरूलाई त्यहाँको उनीहरूको जग्गाको माटो परीक्षण गरेर यहाँ सुपारी खेतीका लागि उपयुक्त ठाउँ रहेछ भन्ने किसिमको चाहिँ प्रमाणित भएपछि अनि राम्रा उन्नत जातका चाहिँ बिरुवाहरू ल्याएर अनि सुपारी खेती गराउने कामहरू पनि साना किसानले गरेका छ। आज खेरुवाभरि जताततै सुपारी नै सुपारी छन् नि, यो सम्पूर्ण then चाहिँ यही साना किसानको हो। नरिवल सुपारीका बोट बिरुवाहरू आज मान्छेले नगदे बालीको रूपमा चाहिँ यसलाई प्रशस्त आम्दानी गरिरहेछन्। हिजो थिएन, यहाँ एउटा केही पनि थिएन। कुलो पैनी खनाउने पैसा चाहिँ उ गरेर लाखौँ रुपियाँ साना किसानहरूलाई चाहिँ लगानी गरेर कुलो पैनी खन्ने कामहरू पनि यो साना किसानले गराएको छ। पैसा थिएन, ऋण कहाँबाट ल्याउने? साना किसान छ त्यसैले हामी छौँ भन्ने ढङ्गबाट चाहिँ किसानहरू गएर चाहिँ त्यहाँबाट पैसा लिएर आएर कुलो पैनी खनेर खेती गराएर अन्न उत्पादन गराउने, बालीनाली लगाउने, तालिम दिलाउने, यी बाग बगैँचाका बिरुवाहरू चाहिँ लगाउने, राम्रा उन्नत जातका बिरुवाहरू चाहिँ ल्याउने, वितरण गर्ने, यो सब काम गरेको छ।
साना किसान कृषि सहकारी संस्था लेटाङ विभिन्न समस्या र व्यवधानहरू झेल्दै हालसम्म आइपुग्दा लेटाङ क्षेत्रका कृषकहरूको अभिभावकको रूपमा रहेको छ। आर्थिक वर्ष 80-81 को असार मसान्तसम्मको तथ्याङ्क अनुसार संस्थाको कुल पुँजी 45,29,59,429 रुपियाँ 19 पैसा रहेको छ, जसमा बचत सङ्कलन 28,58,30,000, सेयर पुँजी 2,98,71,000, जगेडा कोष 2,68,06,000 र पशु बिमा कोष 1,23,83,000 रहेको छ। यसैगरी संस्थाको ऋण लगानी 35,08,51,000 छ भने सेयर लगानी 49,14,000 रहेको छ। संस्थाको समूह सङ्ख्या 496 र अन्तर समूह 13वटा छन्। ती समूहमा 3516 जना सेयर सदस्य आबद्ध छन्, जसमा महिला 2504 जना र पुरुष 1012 जना छन्। संस्थाको 15 सदस्यीय सञ्चालक समिति रहेको छ भने सेवा प्रवाहका लागि संस्थामा हाल 10 जना कर्मचारी कार्यरत छन्।
हाम्रो संस्थामा जम्मा 3516 जना सेयर सदस्य रहनुभएको छ, जसमा महिला हुनुहुन्छ 2504 जना र पुरुष चाहिँ 1012 जना हुनुहुन्छ। जसमा समूह रहेको छ 496 वटा र अन्तर समूह 13 वटा। हरेक अन्तर समूहबाट चाहिँ सञ्चालक समितिमा प्रतिनिधित्व गरेर एक एकजना सञ्चालक आउनुहुन्छ र त्यसमा उपाध्यक्ष र अध्यक्षसहित जम्मा पदाधिकारी सङ्ख्या 15 जना रहन्छ र हामी कर्मचारी सङ्ख्या 10 जना छौँ। संस्थाको कारोबारलाई हेर्दा सेयर रकम 2,98,71,000 पुगेको छ भने पशु बिमा कोष 1,23,83,000 र जगेडा कोष 2,68,06,000 गरेर जम्मा कोष हिसाब 4,86,92,000 पुगेको छ। त्यसैगरी बचत सङ्कलन हिसाबमा 28,58,30,000 रहेको छ र हामीले विभिन्न छाता सङ्घ लगायत साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमा सेयर लगानी गरेको हिसाब 49,14,000 रहेको छ। त्यसैगरी सदस्यहरूमा चाहिँ हामीले ऋण लगानी गरेका छौँ। पशुपालन लगायत सहुलियतपूर्ण कर्जासहित कुल संस्थाको लगानीमा रहेको रकम चाहिँ 35,08,51,000 रहेको छ, जसले गर्दा संस्थाको 2081 असार मसान्तसम्मको वासलात 45,29,59,429 रुपियाँ 19 पैसा बराबर रहेको छ।
स्थापनाको 30 वर्ष पुरा गरिसक्दा भौतिक पूर्वाधारमा पनि यस संस्थाले ठूलो फड्को मारिसकेको छ। संस्थाले लेटाङ 4मा रहेको 16.5 धुर जग्गामा 3 तले सुविधा सम्पन्न भवन निर्माण गरी सेवा प्रदान गरिरहेको छ। यस्तै लेटाङ 6 खेरुवामा रहेको 3 कट्ठा जग्गामा 9 कोठे भवन निर्माण गरिएको छ भने कोल्ड स्टोर पनि निर्माणाधीन अवस्थामा छ।
संस्थासँग लेटाङ 4मा 2 कट्ठा 14.5 धुर, लेटाङ 1मा 18 रोपनी, लेटाङ 6 गुवाबारीमा 11 आना, लेटाङ 3 कीर्तिमानमा 8 धुर, लेटाङ 2 बुधबारेमा 5 धुर जग्गा रहेको छ। यस्तै संस्थाले साना किसान लघुवित्त वित्तीय संस्थामा 92,897 किता सेयर लगानी समेत गरेको छ।
समग्रमा साना किसान लेटाङले एउटा गर्व गर्न लायक आर्थिक रूपमा सबल तथा सफल सहकारीको रूपमा पहिचान बनाएको छ।
संस्थाको आर्थिक अवस्थाको रूपले हेर्दाखेरि पनि सक्षमै देखिन्छ, तर एउटा कुरा चाहिँ सुधार्नुपर्ने देखिन्छ। बाँका नआएको ऋणहरू केही चाहिँ मात्रामा बढी छ, त्यो असुल उपर गर्ने साना किसानले रणनीति बनाएको छ। त्यो समयमा रणनीति अनुसारै असुल उपर भयो भने संस्थाले आर्थिक रूपमा चाहिँ निकै मजबुत स्थिति देखा पर्नेछ भन्ने मलाई लाग्छ। र सँगसँगै बाह्य ऋणको क्षेत्रमा पनि बाह्य ऋणको अवस्था पनि ठिकै छ, तर बाह्य ऋण चाहिँ संस्थाले अहिले चाहिँ बुझाउन सक्ने स्थितिमा छ र बाह्य ऋण दिने संस्थाहरूले चाहिँ यो सानो किसान सहकारीबाट ऋण चाहिँ असुल उपर गर्नु चाहिरहेको छैन अथवा लिन चाहिरहेको छैन। लिनु चाहेको खण्डमा सानो किसान संस्थाले, सहकारी संस्थाले चाहिँ एकमुष्ट रूपमा पनि त्यो चुक्ता गर्ने अवस्था छ। र पुराना पेसीहरू चाहिँ के त्यो यो आजभन्दा अगाडिको समयमा चाहिँ केही लामो देखेको थियो र पेस्की पनि अहिले चाहिँ जिरोमा छ, पुरानो पेस्कीहरू लामो पेस्की छैन र त्यस कारणले गर्दाखेरि साना किसानको अवस्था राम्रो छ। पुँजीको अवस्था पनि अहिले त्यति खाँचो भइहालेको अवस्था देखिँदैन हैन। र अब बचत किसानको जस्तै बचत गर्ने अनि किसानलाई लगानी गर्ने हिसाबमा पुँजी लगानीको क्षेत्र पनि फराकिलो भए तापनि लगानीको चाहिँ समस्या छैन। के अरे किसानहरू लोन ऋण माग्न के अरे माग गर्दाखेरि ऋण लिन सकिँदैन भन्ने अवस्थामा छैन मैले बुझेअनुसार। र अहिले पनि तरलताहरू साना किसानमा चाहिँ तरलताको अवस्था राम्रै छ।
साना किसान लेटाङले निशुल्क सेयर सदस्यता वितरण गर्नुका साथै न्यूनतम ब्याजदरमा सेयर सदस्यहरूलाई कर्जा प्रवाह गर्दै आएको छ। व्यावसायिक कर्जा, कृषि तथा पशुपालन कर्जा, ग्रामीण उद्यम कर्जा, घर जग्गा खरिद, शैक्षिक, वैदेशिक रोजगार, आपतकालीन बचत लगानी कर्जा, लघुवित्त कर्जा जस्ता कर्जा प्रवाह भइरहेका छन्।
साना किसान कृषि सहकारी संस्था लेटाङद्वारा प्रदान गरिने ऋणहरूमा निम्नअनुसार रहेको छ। वैदेशिक रोजगार, कृषि कर्जा, पशुपालन सहुलियत कर्जा, स्वावलम्बन कर्जा जुन चाहिँ सानो सानो व्यापार सञ्चालन गर्नको लागि वितरण गरिन्छ। लघु उद्योग सञ्चालन गर्नको लागि ग्रामीण उद्यम कर्जा, उच्च शिक्षा हासिल गर्नको लागि शैक्षिक कर्जा, तरकारी उत्पादन गर्नको लागि अब छिट्टै संस्थाले तरकारी कर्जा पनि लगानी गर्नेछ। त्यसै गरी गाउँ गाउँमा पशु उन्नत बाछाबाछी उत्पादन गर्नको लागि नस्ल सुधार कर्जामा पनि लगानी गर्छ। जुन नस्ल सुधार कार्यक्रममा चाहिँ संस्थाले ब्याजहरू लिने छैन, यो चाहिँ 6-6 महिनामा किस्ता आउनेछ, निर्ब्याजी रूपमा लगानी गर्ने यसको प्रावधान रहेको छ।
साना किसान लेटाङबाट कर्जा लिएर व्यवसाय गरेका सेयर सदस्यहरूले आफ्नो आर्थिक अवस्थामा निकै सुधार ल्याएका छन्। एक थुकी सुकी सय थुकी नदी भने झैँ 150 रुपियाँ बचत गरेकाहरूले सहकारी मार्फत ऋण लिएर व्यापार व्यवसाय गरी अर्थोपार्जन गर्न सफल भएका छन्।
धेरै राम्रो। म जुन अवस्थामा लेटाङमा आएको थिएँ त्यतिखेर नै अब साना किसानले धेरैभन्दा धेरै सहयोग गर्नुभयो। जुन अवस्थामा हुँदाखेरि अहिले धेरै राम्रो भएको छ। साना किसानले सहयोग गरेर म यो जुन अवस्थामा पुगेको छु। अब अहिले पनि अझै साना किसानको सरसहयोग पाओस्, अझै अब बढाउँदै लाने मेरो प्रयास छ। धेरै राम्रो भएको छ। मेरो साथी हो, जीवनको साथी हो साना किसान भनेको। अब खोज्दै जाँदाखेरि जुन अवस्थामा हुँदाखेरि अब जुन पीडितमा हुँदाखेरि साना किसान सहयोग गरेपछि सबैले भन्नु थाल्यो साना किसान जाउँ, साना किसानबाट यसरी राहत पाउँछ, यसरी गर्नुपर्छ भनेपछि हामी यसो भेला भएर समूह गठन गरेर गयौँ। त्यस पछाडि सहयोग गर्नुभयो, सहयोग गयो, जस राम्रो भयो। अझै पनि मेरो साथी नै साना किसान भन्न चाहन्छु।
ठिकै छ। सानो किसानबाट मैले ऋण लिएर मेरो व्यवसाय बढाइरहेको छु, राम्रै छ होइन। सानो किसानको ऋण लगानी एकदम राम्रो छ अरू बचतहरूभन्दा पनि। अनि अब ब्याजदरहरू पनि राम्रो छ, अरू बचतभन्दा पनि कम छ होइन। अनि लगानी पनि राम्रो छ।
यसैगरी संस्थाले ग्रामीण उद्यम कर्जा समेत प्रवाह गर्ने गरेको छ। भर्खरै सुरु भएको यो कर्जा संस्थामा आबद्ध साना उद्यमीहरूलाई लघु उद्योग सञ्चालन गर्न प्रदान गर्ने गरिन्छ, जसबाट गाउँघरमा रहेर उद्यम सञ्चालन गर्न खोज्नेहरूलाई लगानी जुटाउन सहज भएको छ।
74 साल मैले यो मिलको रजिस्ट्रेसन पाना नम्बरदेखि लिएर घरेलुमा दर्ता गरेर उद्योग सञ्चालन गरेँ। त्यस पछाडि विभिन्न समस्याहरू आइलागे। अब जस्तो कि ब्याङ्क प्रोसेसदेखि लिएर विभिन्न समस्याहरू भएको कारणले गर्दाखेरि म सानो किसानमा करिब 10 वर्ष अगाडि म आबद्ध थिएँ। साना किसानबाट ग्रामीण उद्यम कर्जा लिएर मैले यो अहिले नयाँ प्लान्ट सेटअप गरेर चामल उत्पादन लगायत यहाँ हाम्रो लोकल सबै सम्पूर्ण खाद्यान्न उत्पादनको लागि सानो किसान कृषि सहकारी संस्थाले ठुलो सहयोगका साथ मलाई हातेमालो गरेर यहाँसम्म पुर्याउनु भएको छ र आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दैछु।
संस्थाले कृषि तथा पशुपालनका लागि ऋण प्रवाह गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। खास गरी दुग्ध उत्पादनका लागि गाई भैँसी पालन तथा मासु उत्पादनका लागि बाख्रा र बङ्गुर पालनमा संस्थाले लगानी गर्ने गरेको छ। नेपाल सरकार मार्फत आउने सहुलियत कर्जा लिएर पशुपालन गरेका कृषकहरूले पनि राम्रो फाइदा लिएका छन्।
साना किसान सहकारी संस्थासँग आबद्ध छु र त्यहाँबाट आवश्यक सहयोगहरू पनि लिइरहेकै छौँ र अहिलेसम्म हामी हाम्रो सन्तोषजनक तरिकाले नै कामहरू भइरहेछ। र अहिले म यहाँ आफ्नो गाईको दुध प्लस अरू साथीभाइको पनि कलेक्सन गर्छु र हामीलाई थोरै दिन पहिले साना किसान सहकारी संस्थाबाट तालिमको लागि नेदरल्यान्डबाट आउनुभएको हाम्रो प्रशिक्षकले 5 दिने ट्रेनिङ पनि गराउनु भयो र त्यसमा पनि हामीले धेरै ज्ञान लियौँ।
ऋण लगेर योजन कृषि फार्म भनेर बङ्गुर पालन चलाइराखेको छु होइन। राम्रै छ। अब यहाँबाट ऋण लगेँ, थोरैबाट खोर बढाएँ, के अरे बङ्गुर पालन राम्रै छ। जस्तो अब यहाँ मासुजन्य दुधजन्य भनेर होइन, कृषिमा अलिक कम्ती सस्तो, अब भनौँ न ब्याजदर चाहिँ अलिक कम्ती छ। अब ठिक ठिक टाइममा पुर्याउन आयो भने कम के अरे ब्याज कम्ती लाग्ने होइन, राम्रै छ अरू अरू ठाउँमा भन्दा, अरू सहकारीमा भन्दा।
संस्थाले पशुधन सुरक्षण कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। पशु बिमाका लागि लाग्ने रकममा नेपाल सरकारले 80% लगानी गरेकामा संस्थाले कृषकहरूको तर्फबाट गर्नुपर्ने बाँकी 20% लगानी थपिदिएर निशुल्क रूपमा पशु बिमा गराउँदै आएको छ।
साना किसानले गरेको साह्रै राम्रो लागेको छ। नेपाल सरकारले 80% र साना किसानले 20% हामीले तिर्नु पर्थ्यो, तर अहिले उसले फिर्ता दिन्छ हामीलाई। फिर्ता पनि कतिपय मान्छेहरू चाहिँ त्यो 20% लगेर पैसा चाहिँ सदुपयोग नगरेको पाइयो। अनि साना किसानले हामीलाई त्यहीँबाट पशुलाई नि पशु आहारा, पशु औषधि के लाने हो सामग्री नै दिएर निकै ठुलो बुद्धि पुर्याएर काम गरेको जस्तो हामीलाई लागेको छ। धेरै सजिलो भएको छ। बिमा कार्यक्रममा अब पशुहरू मर्लान् कि हामी सबै हाम्रो सम्पत्ति सकिएला कि भन्ने पनि छैन, सम्पत्ति सुरक्षित हुन्छ। मैले त अनुभव पनि गरेको छु, मेरो एउटा गाई मऱ्यो, साना किसानले त्यो रकम तुरुन्तै फिर्ता दियो र फेरि अर्को गाई पाल्न म सफल भएँ।
संस्थाले सेयर सदस्यहरूलाई आवश्यक पर्ने पशु आहार, मल बिउ, औषधि, विषादी लगायत कृषि उपकरण समेत सरल मूल्यमा उपलब्ध गराउने गरेको छ। कृषकहरूलाई बढीभन्दा बढी फाइदा पुर्याउने उद्देश्यले गुणस्तरीय र बढी उत्पादन हुने प्रकारका बिउ बिजन सरल मूल्यमा उपलब्ध गराएपछि कृषकहरू पनि हर्षित भएका छन्।
यसको सदस्य हो म चाहिँ हैन। अब यहाँ साना किसानले मल बिउ यहाँ सुविधा उपलब्ध गराइदिएर हामीले धेरै सेवा पाएका छौँ हैन। अब हामीलाई दाना भयो, चोकर भयो, बिउहरू भयो, अन्य सबै कुराहरू यहाँ विषादीदेखि लिएर सबै थोक हामीलाई भिटामिनहरू गाईलाई धेरै सहुलियत छ। हामीलाई बिमा उसमा पनि हामीले अहिले धेरै राहत पाएको छौँ।
सबै राम्रो छ।
राम्रो भएको छ। अब अहिले त झन् साह्रो बिउ बिजनहरू पाइन्छ, मलहरू, औषधिहरू, पशु बिमाका कार्यक्रमहरू चलाइराखिया छ, दाना चोकर सबै कुरा उपलब्ध राम्रै गरिराखिया छ।
चोकर दाना साना।
अहिले चाहिँ मलहरू अरूतिर नै पाइन्छ, तर अब हामीले जन्माएको सहकारी हो। अब यसमा केही दुई पैसा चाहिँ घटी मूल्यमा पनि हामीहरू प्राप्त गर्न सक्छौँ र दुई पैसा यहाँ संस्थाले कमायो भने पनि हाम्रो फेरि लाभांश हामीहरू नै लिने, त्यो फाइदा दोहोरो फाइदाको हिसाबबाट हामीले यहाँबाट कारोबार गर्ने गरे हो। गुणस्तर पनि अब यहाँ अब हामी जस्तै किसानले उब्जानी गरेको बिउहरू ल्याउँछौँ, त्यसले गर्दा अलिक विश्वासिलो छ, हामीलाई विश्वास लागेको छ। त्यसले गर्दा अहिलेसम्म धोका पाइएको छैन र राम्रै हुन्छ भन्ने लागेको छ।
कृषिसँग सरोकार राख्ने सहकारी संस्था भएकाले पनि साना किसान लेटाङले किसानका हरेक सुख दुःखमा जोडिएर काम गर्दै आएको छ। संस्थाले पशुपालक कृषकहरूका लागि प्राकृतिक पशु प्रजननका लागि शून्य ब्याजदरमा लगानी गर्ने र निशुल्क कृत्रिम गर्भधारण कार्यक्रम सञ्चालन गरिरहेको छ। यस्तै पशु उपचार सेवालाई पनि प्राथमिकतामा राखेर काम गरिरहेको छ। किसानहरूले खबर गर्नासाथ घरगोठमै पुगेर संस्थाका पशु प्राविधिकले सहज रूपमा सेवा दिने गरेका छन्।
हामीले किसानहरूलाई चाहिँ अथवा सदस्यहरूलाई चाहिँ तुरुन्त निवेदन अथवा फोन जानकारी भएपछि चाहिँ के सेवा गर्नुपर्नेहरू पशु सम्बन्धी अथवा जस्तो कि यसमा पशु सम्बन्धी कुराहरू चाहिँ बिरामी भयो अथवा बिमा गर्नुपर्ने छ भने हामी यस संस्थादेखि कर्मचारीको हैसियतले तुरुन्तै गएर चाहिँ सेवा दिने गरेका छौँ। उपचारको कुरामा पनि सेवा शुल्क नलिकन एउटा मात्र औषधिको मात्रै पैसा लिएर चाहिँ हामीले गरिरहेका छौँ।
सेयर सदस्यहरूलाई सेवा प्रवाह गर्ने कुरालाई संस्थाले मुख्य प्राथमिकतामा राखेको छ। सोही अनुसार लेटाङ 2 बुधबारेमा सेवा केन्द्र सञ्चालनमा ल्याइएको छ। संस्थाले कार्यालय व्यवस्थापन तथा सेवा प्रवाहमा प्रविधिको उच्चतम प्रयोग गरी संस्थाको सेवालाई चुस्त दुरुस्त बनाउन हर सम्भव प्रयास गरिरहेको छ। पछिल्लो समय मोबाइल ब्याङ्किङ, मोबाइल एप्लिकेसन लगायतका प्रविधिलाई भित्र्याएको छ। ठूला बैङ्कहरूले झैँ संस्थाको एपबाट ब्यालेन्स चेक गर्ने, फन्ड ट्रान्सफर, हवाई टिकट र मोबाइल रिचार्जका साथै खानेपानी र बिजुलीको बिल तिर्ने लगायतका युटिलिटी पेमेन्टका सेवा पनि लिन सकिन्छ।
आर्थिक वर्ष 79-80बाट नै संस्थाबाट मोबाइल एप्स तयार गरी मोबाइल ब्याङ्किङ सेवा सुचारू गरेको छ। हाम्रो मोबाइल ब्याङ्किङ मार्फत चाहिँ युटिलिटी पेमेन्ट टपअप गर्नेदेखि लिएर विभिन्न सरकारी निकायहरूमा भुक्तानी गर्नुपर्ने रकमहरू, कर कार्यालय अथवा ट्राफिक जरिवाना लगायत सम्पूर्ण कुराहरू चाहिँ भुक्तानी गर्न सकिने, साथै संस्थाको खातामा रहेको पैसालाई जुनसुकै खातामा ब्याङ्कमा चाहिँ हामीले पुर्याउन अथवा ल्याउन सकिने गरेको प्रविधिको विकासमा चाहिँ साना किसान लेटाङ लागेको छ। हामीले यो कार्यक्रम सञ्चालन गरे पश्चात आसपासका साना किसान कृषि सहकारीहरूलाई पनि हाम्रो कार्यक्रम आकर्षणको रूपमा रहेको छ।
साना किसान लेटाङले विभिन्न प्रकारका तालिमहरू पनि सञ्चालन गर्दै आएको छ। संस्थाका कर्मचारी, सञ्चालकहरू, सेयर सदस्यहरू, सर्वसाधारण नागरिक, विद्यार्थीहरू तथा नगरमा रहेका अन्य सहकारीका प्रतिनिधिहरूलाई समेत राखेर साना किसान लेटाङले सहकारी सम्बन्धी विभिन्न जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। यस्तै तरकारी खेती र पशुपालन सम्बन्धी तालिमहरू पनि बेला बेलामा कृषकहरूलाई प्रदान गर्ने गरिएको छ।
साना किसान लेटाङले सामाजिक उत्तरदायित्व पनि भुलेको छैन। साना किसान आयोजनाका रूपमा सञ्चालन हुँदाको अवस्थामा सुरु गरिएका सामाजिक उत्तरदायित्वका कामहरू अद्यपि सञ्चालनमा छन्।
लेटाङको तुर्के, फणानी, बुधबारे, कीर्तिमान र सुकेचौरीमा सञ्चालित बालविकास केन्द्रहरूलाई संस्थाले वर्षेनी अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ। यस्तै साना किसान लेटाङ आफ्ना सेयर सदस्यहरूको सुख दुःखको साथी बनेको छ। सेयर सदस्यको मृत्यु हुँदा परिवारमा सदस्य राहत तथा सुत्केरी पोषण खर्च उपलब्ध गराउनुका साथै नवजात शिशुको नाममा निशुल्क खाता खोल्ने गरिएको छ।
तत्कालीन लेटाङ गाविसको भूगोल कार्यक्षेत्र रहेको साना किसानले भर्खरै तत्कालीन भोगटेनी र वाराङ्गी गाविसको रूपमा रहेका लेटाङको वडा नम्बर 1 र 7लाई पनि आफ्नो कार्यक्षेत्रमा समेटेको छ। यससँगै लेटाङ नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 7 नम्बर वडासम्म कार्यक्षेत्र बनाएको संस्थाले आगामी दिनमा अझ कार्यक्षेत्र विस्तारको उद्देश्य राखेको छ। नगरमा रहेका सबै कृषि सहकारीहरूसँग समन्वय गरी मर्ज गर्ने र नगरका सबै वडालाई समेटेर सेवा प्रदान गर्ने लक्ष्य राखिएको छ। यसरी कुशल नेतृत्व पाएर नै हजारौं सहकारीको भिडमा साना किसान कृषि सहकारी संस्था लेटाङ अब्बल साबित भएको छ। सहकारीको मूल नीति, निर्देशन र कार्यविधिलाई आत्मसात गर्दै अघि बढिरहेको यो सहकारी प्रदेशकै अग्रणी कृषि सहकारीको रूपमा पनि चिनिन्छ।
लेटाङ संस्थाको चाहिँ अब हुन त यहाँ कोशीभित्रकै मैले नेपालभरिकैमा पनि राम्रो भनेर भने होइन, एउटा राम्रो प्रेरणा दिने संस्था भने त्यसमा कोशीमा आइसकेपछि चाहिँ यो संस्था एउटा पुरानो सबैले सिक्न लायक संस्थाको रूपमा यो अगाडि बढेको कुरा छ। जस्तै अब छन त अरू महारानी झोडा भन्छौँ हामी, कहिले पृथ्वीनगर भन्छौँ, कोशीभित्रकै पनि यो पछिल्लो अवस्थामा आएर यिनै लेटाङले नै कतिपय कुरा लेटाङमा आएर सिके हो। अहिले हामी देशभरिको संस्था महारानी झोडामा हेर्न जान्छन्, तर महारानी झोडाले त लेटाङमा आएर नै सिक्यो। लेटाङबाट पनि कति कुरा सिकेर लेटाङकै नेतृत्वले पनि महारानी झोडा गएर कतिचोटि सिकाएर गाइड गरेर अगाडि बढेको हो महारानी झोडा होइन। पृथ्वीनगर पनि पुरानो संस्था हो, तर एकचोटि त कोशीभित्रकै एउटा माओ संस्थाको रूपमा चाहिँ लेटाङ संस्थालाई हेरिन्छ।
समग्र कोशी प्रदेशको सहकारी हेर्दा लेटाङ चाहिँ टप 5 भित्र छ, टप 5 भित्रमा पर्छ। सदस्यको हिसाबले र त्यहाँको कार्यक्षमताको हिसाबले त्यो सहकारी अहिले अब्बल रूपमा हामीहरूले लिन्छौँ र मोरङ जिल्लाका धेरै सहकारीहरूले त्यहाँबाट सिक्ने कुराहरू पनि धेरै छन्। सहकारीले केही वर्ष अगाडिसम्म त्यहाँ पशुपालन, पाडा उत्पादनदेखि अन्य कार्यहरू पनि अगाडि बढाइरहेछ र अहिले त्यसले शाखाहरू खोलेर अलिकति किसानहरूलाई सुविधा होस् भनेर ब्रान्चको रूपमा पनि त्यो लेटाङ साना किसान कृषि सहकारीले चाहिँ काम गरिरहेको अवस्था हामीले बुझेका छौँ। अझ त्यसले किसानको उत्पादन चिजहरूलाई चाहिँ सहज होस् भनेर हामीहरूले त्यहाँ बुझ्दा बजारीकरण गर्दैछौँ सर भन्नुहुँदै थियो। बजारीकरणको लागि पनि त्यहाँ केही काम गरेको चाहिँ हामीहरूले पाएका छौँ।
संस्थालाई अझ अघि बढाउन आर्थिक वर्ष 79-80 देखि 5 वर्षीय रणनीतिक योजना लागू गरिएको छ, जसमा सेयर सदस्य वृद्धि, कार्यक्षेत्र थप, कोल्ड स्टोर सञ्चालन, टमाटरको सस उत्पादन, कृषि भण्डार तथा बिक्री केन्द्र स्थापना, कृषि बजार सञ्चालन, संस्थाको आर्थिक कारोबार वृद्धि र सेवा केन्द्र थप गर्ने लगायतका योजना बनाइएको छ। पञ्चवर्षीय रणनीतिक योजना लागू भएको 2 वर्षमा संस्थाले केही महत्त्वपूर्ण योजना कार्यान्वयन पनि गरिसकेको छ। सेयर सदस्य वृद्धि, कार्यक्षेत्र थप, कृषि भण्डार तथा बिक्री केन्द्र स्थापना, कारोबार वृद्धि र सेवा केन्द्र थप गर्ने लगायतका योजना पूरा भइसकेका छन्। महत्त्वपूर्ण योजनाका रूपमा रहेको कोल्ड स्टोर र कृषि बजार सञ्चालनको काम भने बाँकी नै छ। संस्थाले उपलब्ध गराएको जग्गामा लेटाङ नगरपालिकाले निर्माण गरिरहेको कोल्ड स्टोर निर्माणको काममा ढिलाइ हुँदा सञ्चालनमा ल्याउन केही समय लाग्ने देखिन्छ। यता कार्यालय भवनसँगै रहेको जमिनमा कृषि बजार सञ्चालनको योजना पनि अबको 3 वर्षभित्र पूरा गरिँदैछ।
आजभन्दा 2 वर्ष अगाडि 5 वर्ष रणनीति योजना बनाएर त्यो योजना अनुसार काम गरिरहेका छौँ। त्यो योजना अन्तर्गत हाम्रो पहिला चाहिँ वास्तवमा कार्यक्षेत्र विस्तार गर्ने, त्यो कार्यक्षेत्र चाहिँ पहिला लेटाङ गाविस मात्रै थियो, अहिले चाहिँ पछि नगरपालिकापछि भोक्टेने वारङ्गी समेत थपियो। त्यो दुईटा वार्डमा पनि हामीले कार्यक्षेत्र विस्तार गर्ने गरिसकेका छौँ। त्यसै गरी सदस्य वृद्धि गर्ने कार्यक्रम थियो, हामीले सदस्य वृद्धि पनि गरिसकेका छौँ। अहिले लगभग 3500 हाराहारीमा सदस्य पुग्नु भएको छ। अनि आफ्नै स्रोतबाट यो सहकारीलाई सञ्चालन गर्ने, हामी पहिला चाहिँ ब्याङ्क मार्फत ठुलो ऋण लिएर कारोबार गर्थ्यौँ, लगभग 40% हामी ऋण थियौँ। अहिले हामी चाहिँ नेपाल सरकारको सुविधामा पाउने ऋणभन्दा बाहेक अरू हामी लिन छोडिसकेका छौँ, हाम्रो आफ्नै स्रोत पुरा भइसकेको छ। त्यसै गरी चाहिँ बिक्री केन्द्र स्थापना गर्ने भन्ने हाम्रो जुन थियो, अहिले हामीले चाहिँ साना किसान बिक्री केन्द्र सुरु गरेका छौँ, त्यो कार्यक्रममा पुरा गरेका छौँ। सेवा केन्द्र थप गर्ने हाम्रो रणनीतिमा थियो, त्यो सेवा केन्द्र पनि अहिलेको 2 नम्बर बुधबारेमा हामीले थप गरिसकेका छौँ। रणनीतिले भनेका कुरा केही हाम्रा पुरा हुन बाँकी छन्।
कृषि बजार चाहिँ सञ्चालन गर्ने कुरा थियो, त्यो कृषि बजार सञ्चालनको हामी चाहिँ प्रोसेसमै छौँ, त्यो अब पुरा गर्न बाँकी छ। त्यसै गरी कोल्ड स्टोर सञ्चालन गर्ने थियो, कोल्ड स्टोर हाम्रो जमिनमा नगरपालिकाले बनाइरहेको छ, त्यो सकिएपछि हामी सञ्चालन गर्नेछौँ। त्यसै गरी त्योभन्दा पछाडि हामीले चाहिँ यो कफी खेती गर्न भोक्टेनीमा हामीले 18 रोपनी जग्गा किनिसकेका छौँ, त्यो जग्गा पनि हामीले चाहिँ वास्तवमा प्राप्त गरेका छौँ। कफी खेती पनि गर्ने भन्ने हाम्रो योजना रहेको छ। कफी खेती चाहिँ साना किसान आफैले गर्ने हो, त्यहाँ सदस्य बनाउने, सदस्य मार्फत त्यो खेती गर्ने हाम्रो योजना रहेको छ।
पञ्चवर्षीय योजनामा समावेश भएको बाहेक यस अवधिमा संस्थाले लेटाङ 1मा कफी खेतीका लागि 18 रोपनी जग्गा खरिद गरेको छ। संस्थाले महत्वाकांक्षी योजनाका रूपमा गर्न लागि कफी खेतीका लागि स्थानीय कृषकहरूको समूह मार्फत काम गर्ने योजना छ।
साना किसान कृषि सहकारी संस्थाले 2079 सालमा कफी विकास कार्यक्रम सञ्चालन गर्नका लागि भोगटेनीमा खरिद गरेको जमिनमा चाहिँ अब अहिले हामीले प्रारम्भिक अध्ययन सुरु गरिसकेका छौँ। त्यस पश्चात चाहिँ हामीले उक्त क्षेत्रलाई हाम्रो चाहिँ सहकारीको कार्यक्षेत्रभित्र सामेल पनि भइसकेको छ, अहिले सामेल भइसकेको छ र अब सोही क्षेत्रमा रहेका किसानहरूलाई चाहिँ यस कार्यक्रममा आबद्ध गर्ने गरी समूह गठन, अन्तर समूह निर्माण तथा संस्थासँग चाहिँ त्यहाँका स्थानीय जनतालाई जोड्ने र त्यहीँ समूह निर्माण गरेर त्यहीँको व्यवस्थापनमा चाहिँ उक्त क्षेत्रमा कफी विकास कार्यक्रमलाई चाहिँ सञ्चालनमा ल्याउने कार्यक्रम रहेको छ।
40 वर्षअघि एउटा आयोजनाको रूपमा आएको साना किसान विभिन्न आरोह अवरोह पार गर्दै यति बेला लेटाङका किसानहरूको अभिभावकको रूपमा स्थापित भएको छ। आगामी दिनमा पञ्चवर्षीय रणनीतिक योजना पूर्ण रूपमा कार्यान्वयन गर्दै लेटाङका किसानहरूको समृद्धिको सहयात्री बन्नेतर्फ साना किसान लेटाङ अग्रसर छ।